कम्प्युटर परिचय, प्रकार र प्रयोग। कम्प्युटर भनेको के हो? यो उपकरण वा यन्त्र हो। यो यस्तो यन्त्र हो जसले इनपुट लिई प्रोसेस गरी आउटपुट दिन सक्षम हुनुपर्दछ। पहिले कम्प्युटरहरू मेकानिकल थिए भने विकास क्रमसँगै इलेक्ट्रोनिक कम्प्युटरहरू विकास भएका छन्। कस्ता कस्ता उपकरणहरूमा कम्प्युटर पर्दछन्? हामीले सामान्य रूपमा बुझ्ने त कम्प्युटरहरू कस्ता कस्ता हुन् र कुन कुनलाई पनि हामीले थप कम्प्युटर भनेर भन्नुपर्ने हुन्छ भनेर चाहिँ अब यो चित्रमा मैले देखाइरहेको छु। यो चाहिँ पुरानो भ्याक्युम ट्युब्सहरू युज भएको कम्प्युटर हो, यसलाई हामीले कम्प्युटर भनिहाल्थ्यौँ। अब यो पनि कम्प्युटर, यो म्युजियममा राखेको कम्प्युटर हो। र अब यो मोबाइल चाहिँ कम्प्युटर हो कि होइन त? होइन, यो पनि कम्प्युटरै हो। किनभने यसमा पनि के हुन्छ त, कन्ट्रोल युनिटहरू हुन्छ, सिपियु हुन्छ, त्यसपछि मेमोरी हुन्छ, हरेक कुराहरू कम्प्युटरको इसेन्सियल फिचर्स जुन जुन छन् ती सबै कुराहरू यसमा रहेको हुन्छ। र यो त अब हामीले सिम्पली भन्न सकिन्छ यो कम्प्युटर हो। र अब यो एउटा गेमिङ डिभाइसेस हो, यसमा पनि मेमोरी हुन्छ, सिपियु हुन्छ, हरेक चिज हुन्छ भने यो पनि के भयो, कम्प्युटर हो। र यो डाटा सेन्टरमा भएका सर्भर्सहरू हुन्, यिनीहरू चाहिँ कम्प्युटर भनेर भन्न पऱ्यो कि परेन भन्दाखेरि यिनीहरूलाई पनि हामीले कम्प्युटर भनेर भन्न सकिन्छ। भने सबै के भयो त, कम्प्युटर डिभाइसहरू भए। अब आइबिएम 1401, यो चाहिँ अब हाम्रो नेपालको लागि चाहिँ ऐतिहासिक कम्प्युटर हो, हैन। नेपालको पहिलो कम्प्युटर हो। विक्रम सम्वत 2028 मा जनगणनाको लागि लिएर आएको यो कम्प्युटर हो। यसको साइज हेर्नु त कति ठुलो छ, एउटै कम्प्युटर हैन, कति ठुलो साइजको। यो त प्रिन्टर हो, यतातिर म्याग्नेटिक टेप हो, यतातिर कन्सोलहरू हो, हैन, यो चाहिँ एसेसरिजहरू हुन्। यसरी चाहिँ कम्प्युटर चाहिँ कति ठुलो थियो पहिला भने अहिले चाहिँ हाम्रो कम्प्युटरहरू कति साना आए, हैन। अब कम्प्युटरको विकासक्रम, यो एबाकसको चित्र हो। यो 3000 बिसी पहिले नै डेभलप भइसकेको एउटा चाहिँ म्याथमेटिकल क्यालकुलेसनको लागि, हैन, जोड घटाउको लागि चाहिँ युज हुने कुरा डेभलप भएको कम्प्युटर, यसलाई पनि कम्प्युटर नै भनेर हामीले भन्न सकिन्छ, हैन। अब मेकानिकल कम्प्युटर, यो चित्र चाहिँ चार्ल्स बेबेजको, फादर अफ कम्प्युटर, हैन, कोही इक्जाममा आउन सक्छ। त्यसपछि यो भनेको डिफरेन्स इन्जिन हो, हैन। यसमा चाहिँ मेकानिकल कम्पोनेन्ट्सहरू मात्रै हुन्छ, यसमा गियर्स एन्ड विल्स हुन्छ, यसमा चाहिँ इलेक्ट्रिकल मुभमेन्ट्सहरू हुँदैन है। Father of computer Charles Babbage, first mechanical computer difference engine भनेर हामीले यसलाई भनियो। त्यसपछि इलेक्ट्रोमेकानिकल कम्प्युटर, इलेक्ट्रिकल मुभमेन्ट पनि हुने भयो, कन्डक्सन पनि हुने भयो र मेकानिकल पार्ट्सहरू पनि यसमा चाहिँ हुनेछ, हैन। यसको पिक्चर चाहिँ यो भयो। अब हामीले फर्स्ट जेनेरेसन कम्प्युटर, बल्ल हाम्रो जुन हामीले इक्जाममा लेखिन्थ्यो योसम्म त पहिला पहिलाको कम्प्युटरहरू भयो। अब बल्ल फर्स्ट जेनेरेसन कम्प्युटर भनेर अब बल्ल यसपछि सुरु हुन्छ। फर्स्ट जेनेरेसन कम्प्युटर भनेर हामीले फिचरमा सोध्यो भने भ्याक्युम ट्युब्सहरूको युज हुन्छ, ह्युज साइजको हुन्छ, कोठाभरि एउटा रहेको हुन्छ, हेर्नु कत्रो ठुलो छ, हैन। अनि यसको पहिलो कम्प्युटर भनेको ENIAC, electronic numerical integrator and computer भनेर यसलाई हामीले फुल फर्ममा कहिले कहिले सोध्न सक्छ, ठिक लाउन पर्यो। त्यसपछि ट्रान्जिस्टर एरा आयो हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटर। पहिलो जेनेरेसनमा भ्याक्युम ट्युब्स थियो भने, हैन, use of transistor instead of vacuum tubes. कम्प्युटरै कति सानो भयो, पहिला कोठाभरिको थियो भने अहिले चाहिँ आफ्नो एउटा टेबलमै अटेको छ यो कम्प्युटर, हैन, साइज रिड्युस्ड भयो। त्यसपछि इन्टिग्रेटेड सर्किट्सहरू आयो, थर्ड जेनेरेसन कम्प्युटर। अब क्वेसन सोध्न सक्छ, कुन जेनेरेसन आइसी चाहिँ कुन जेनेरेसनबाट चाहिँ सुरु भयो भनेर क्वेसन सोध्न सक्छ। त्यो बेलामा चाहिँ थर्ड जेनेरेसन भनेर चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ है, इम्पोर्टेन्ट चाहिँ त्यसमा हुन्छ। Many transistors placed on a single chip, यस्तो एउटा यो सिङ्गल चिपमा चाहिँ मेनी ट्रान्जिस्टर्सहरू राखेको हुन्छ, धेरै सयौँ हजारौँ ट्रान्जिस्टरहरू यसमा राखेको हुन्छ। यसले पनि के भयो त, साइज चाहिँ रिड्युस गर्नलाई सहयोग पुर्यायो। हाम्रो कम्प्युटरहरू पहिला हेर्नु त कोठाभरिको कम्प्युटर चाहिँ अहिले हाम्रो हातमै छ, मोबाइलमा, मोबाइल भनेको त कम्प्युटरै हो नि, हातमै छ। अब चाहिँ माइक्रो प्रोसेसर आयो, फोर्थ जेनेरेसन कम्प्युटर, होइन, एएमडीको यो चाहिँ चिप रहेछ, सिपियु रहेछ। हामीले एएमडी त हामीले कम्प्युटरमा पनि कहिले कहिले देखिन्छ ट्याग लगाएको, होइन, एएमडीको यो माइक्रो प्रोसेसर हो, फोर्थ जेनेरेसन कम्प्युटर हो। अब साइज चाहिँ के भयो त, ड्रामेटिकली रिड्युस भयो। सम्पूर्ण सिपियु नै एउटै सिङ्गल चिपमा चाहिँ छ। अब मोडर्न फिफ्थ जेनेरेसन कम्प्युटर भनेको एआई युज भएको, त्यसपछि अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन, हाम्रो यो आइसीको जस्तै यस्तो भनेको अझ अल्ट्रा होइन, अझ धेरैभन्दा धेरै ट्रान्जिस्टरहरू यसमै इन्कर्पोरेट भएको, यस्तो कुराहरू चाहिँ जेनेरेसन अफ कम्प्युटरको चाहिँ यसरी हामीले लेखियो होइन। अब कम्प्युटरको प्रयोग हेर्नु त अब एजुकेसनमा प्रयोग गर्न सकिन्छ। जस्तै यो बालबालिकाले चाहिँ यहाँ चाहिँ क्लासरुममा जोइन गरेर होइन, भर्चुअली चाहिँ अब हामीले जस्तो कोभिडको बेलामा हामीले देखिएको थियो नि, यो भर्चुअल जुममा, क्लासरुममा, गुगल क्लासरुममा, एमएस टिममा यसरी हामीले भर्चुअली क्लास लिन सकिएको थियो। यो चाहिँ कसको कारणले गर्दा सकिएको थियो त भन्दा कम्प्युटरको कारणले गर्दा गर्न सकिएको थियो। भनेपछि अनलाइन लर्निङ, डिजिटल क्लासरुम्स होइन, यिनीहरू चाहिँ, अनि preparing notes, presentation and assignments, platform like Zoom, टिम्सहरू चाहिँ हामीले युज गरेर एजुकेसनमा चाहिँ हामीले कम्प्युटर युज गरेर धेरै कुराहरू अचिभ गर्न सक्छौँ। भर्चुअली पनि हामी क्लासरुममा एटेन्ड हुन सक्छौँ। अब त्यसपछि हेल्थ केयर, हेल्थ केयरमा हाम्रो हेल्थ पर्सनलहरूले चाहिँ यहाँ मोनिटरमा होइन, अब प्रोब्सहरू युज गरेको हुन्छ, पेसेन्टसित रेकर्डहरू हुन्छ, त्यो चाहिँ मोनिटर थ्रु चाहिँ उहाँहरूले चाहिँ होइन एनालाइसिस गरेर उहाँहरूले चाहिँ फर्दर अब कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो हेल्थ केयरको हाम्रो सर म्याडम डक्टर नर्सहरूले चाहिँ पेसेन्टलाई चाहिँ ट्रिट गर्नुहुन्छ। Patient record management, medical diagnosis and reports, X-ray, MRI होइन, हस्पिटल सिस्टमहरू यी सबै के भन्दा कम्प्युटरको माध्यमबाट नै हुने कुराहरू हुन्। अब त्यसपछि हामीले पैसा झिकौँ होइन एटिएम मेसिनबाट, यो पनि के हो त एउटा कम्प्युटर हो होइन। हामीले चाहिँ पैसा चाहिँ सजिलोसँग झिक्न सकेको, ब्याङ्क जानु परेन, एटिएम मेसिन थ्रु चाहिँ हाम्रो कार्डको माध्यमबाट चाहिँ यो कम्प्युटर माध्यम प्रयोग गरेर कार्ड आफूले चाहिँ एउटा आफ्नो कार्ड प्रयोग गरेर कम्प्युटरको माध्यमबाट, कम्प्युटर चाहिँ यहाँ के भयो त भन्दा एटिएम मेसिन भयो होइन। यसरी अनलाइन ब्याङ्किङ एन्ड ट्रान्ज्याक्सनहरू होइन, हामीले चाहिँ ई पेमेन्टहरू गर्न सक्छौँ, एटिएम अपरेसन्सहरू युज गर्न सक्छौँ। यो सबै कम्प्युटरको प्रयोगले होइन, कम्प्युटरको युजले हामीलाई यति कुराहरू चाहिँ हामीलाई दिएको छ होइन। अब अर्को चाहिँ के छ, कम्युनिकेसन, सूचना सञ्चारको लागि चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँको व्यक्ति रहेको हाम्रो नजिकको मान्छेहरूसित यसरी कन्ट्याक्ट गर्न सक्छौँ होइन। यो पनि भयो होइन। इमेल, भिडियो कल्स होइन, यो चाहिँ कस्तो कस्तो प्लेटफर्म भन्दा वाट्सएप, जिमेलहरू युज गरेर हामीले यो अचिभ गर्न सक्छौँ। त्यसपछि अन्य कम्प्युटरको प्रयोग भनेको इन्डस्ट्री अटोमेसन होइन, ठुल्ठुलो इन्डस्ट्रीहरूमा चाहिँ अटोमेसनको लागि युज गर्न सक्छौँ कम्प्युटर। साइन्स एन्ड रिसर्चको लागि होइन, नयाँ नयाँ औषधिहरू डेभलप गर्ने, नयाँ नयाँ अब दूर दूर ठाउँमा जस्तो नासाहरूले चाहिँ अब चन्द्रमा होइन मार्समा एक्सप्लोर गर्नको लागि, इ कमर्स हामीले चाहिँ अब घरबाटै सामानहरू किन्नको लागि, बेच्नको लागि होइन, हामी जस्तो फेसबुकमा पनि प्लेटफर्म युज गरेर आफ्नो सामानहरू सेकेन्डरी मार्केटमा बेच्न सक्छौँ। त्यसपछि गभर्मेन्ट एन्ड डिफेन्स, गभर्मेन्टहरूले इ गभर्नेन्स लागू गर्नको लागि र डिफेन्समा पनि युज गर्न सकिन्छ कम्प्युटर। यति भन्दै म धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो मन परेको छ भने हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट्स गरिदिनु हुन अनुरोध गर्दै धन्यवाद।